आखिर तपाईँले खोजेको चाहिँ के हो? तपाईँले चाहिँ जिन्दगी सजिलै बाँच्न खोज्नु भएको छ कि शक्तिशाली भएर बाँच्न खोज्नु भएको छ? किनकि यहाँ प्रश्न सुख होइन, तिमी कति माथि उठ्न सक्छौ भन्ने कुराको हो। शक्ति नै परम सत्य हो, किनकि तपाईँले सक्सेस होइन, पावर, शक्ति खोज्नुपर्छ। चेतना बढाउनु मात्र ठुलो कुरो होइन, आफ्नो शक्तिको दायरा बढाउनु नै असली खेल हो। आजको हसल कल्चरमा कोही पैसाको पछाडि कुदिरहेका छन्, कोही सोसियल मिडिया भ्यालिडेसनका लागि मरिमेटिरहेका छन्, कसैलाई ओहदा चाहिएको छ र कसैलाई विलासिता। तर के तपाईँलाई थाहा छ यी सबै कुराको एउटै जड हो? सबैजना शक्तिको पछाडि कुदिरहेका छन्। यदि तपाईँ साँच्चै बाँच्न चाहनुहुन्छ भने तपाईँको अन्तिम भ्यालु भनेको पावर हुनुपर्छ। के राम्रो हो त्यो सबै जसले तपाईँभित्रको शक्तिको मिटर बढाउँछ, के नराम्रो हो त्यो सबै जो कमजोरीबाट जन्मिन्छ। हामीलाई सन्तुष्टि मात्र होइन, अझ बढी शक्ति चाहिन्छ। यो चाहिँ हाम्रो ब्लडमा इनहेरिटेड भएको हुन्छ। तर तपाईँले यो कुरा बुझ्नुपर्छ, शक्ति भनेको गुन्डागर्दी होइन। धेरैले शक्ति भनेको अरूलाई थर्काउनु वा दबाउनुलाई ठान्छन्, तर अरूलाई कन्ट्रोल गर्न खोज्नु अब हीनताबोधको लक्षण हो। गाउँको त्यो डन जसले अरूलाई थर्काउँछ ऊ भित्रबाट कमजोर छ, तर त्यो मानिस जो आफ्नै रिस, आलस्य, डरमाथि विजय पाउँछ ऊ नै असली शक्तिशाली मान्छे हो। साँचो शक्ति त आफूलाई अपग्रेड गर्नुमा नै मजा आउँछ। एउटा खेलाडीले आफ्नो रेकर्ड तोड्नु, एउटा विद्यार्थीले आफ्नो ज्ञानको सीमा नाग्नु र एउटा उद्यमीले शून्यबाट साम्राज्य खडा गर्नु, यो हो शक्तिको असली स्वरूप। भने यदि तपाईँलाई आफ्नो जीवनको अर्थ थाहा छैन भने एउटा लक्ष्य बनाउनुहोस् जुन यी चार शर्तमा चाहिँ तपाईँ खरो उत्रिनुहोस्, चुनौतीपूर्ण होस्। सजिलो काम त जसले पनि गर्छ, लेजेन्ड बन्न गाह्रो बाटो रोज्नुपर्छ जुन चाहिँ स्वास्थ्यवर्धक पनि होस्, जसले तपाईँलाई मानसिक र शारीरिक रूपमा बलियो बनाओस्, र उत्कृष्टता, एक्सलेन्स, जसले तपाईँलाई आफ्नो क्षेत्रको विज्ञ बनाओस्, मौलिक, औथेन्टिक होस्। छिमेकीले गर्यो भन्दामा तपाईँले त्यो काम गर्नु पर्छ भन्ने छैन, तपाईँलाई आफ्नो आत्माले मागेको काम गर्नुहोस्। तपाईँ यहाँ किन हुनुहुन्छ? उत्तर छैन भने एउटा लक्ष्य सेट गर्नुहोस् र त्यसको लागि तपाईँ मरेर लाग्नुहोस्। दुःख त बुस्टर डोज हो। हामी दुःख आउँदा रुन्छौँ, कराउँछौँ, तर अवरोध नै शक्तिको सबैभन्दा ठुलो इन्धन हो। जसरी जिममा भारी तौल नउठाई मसल बन्दैन, त्यसरी नै जीवनका समस्या, दुःख, आलोचना, गरिबीसँग नजुधी कहिले पनि शक्ति पैदा हुँदैन। Suffering is the gym of the soul भनेको दुःख आत्माको जिमखाना हो। योद्धालाई बलियो शत्रु चाहिन्छ र शक्ति खोज्नेलाई ठुला बाधाहरू। सेल्फ ओभरकमिङ, तपाईँ आफूले आफूलाई कसरी उछिन्नुहुन्छ? तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँ यो बाटोमा काहीँ पनि फुल स्टप हुँदैन। एउटा लक्ष्य भेटेपछि त्यसलाई त्यागेर अर्को ठुलो लक्ष्य बनाउन लाग्नुपर्दछ। मैले जे बनाएँ अब त्यो म त्योभन्दा अझ तपाईँ माथि उठ्नुपर्छ। खुसी भनेको तपाईँको शक्ति बढेको महसुस हुनु हो। जब तपाईँ कुनै कठिनाइ बाधालाई पन्छाइदिनुहुन्छ त्यति बेला जुन भाइब आउँछ त्यो नै असली खुसी हो। संसारले तपाईँलाई दुःख नगर, आराम गर भन्छ, तर आराम त चियानमा मात्रै हुन्छ। बाँचुन्जेल बाटोमा त सङ्घर्ष नै हुन्छ र तपाईँ त्यसलाई नै अँगाल्नुपर्छ। त्यसैले तपाईँ आफूले शक्ति चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। जसले हिजोको आफूलाई मर्डर गर्छ उसले नै भोलिको सुपरम्यान जन्माउँछ। जीवन कुनै म्याराथनको अन्त्य होइन, यो त आफूलाई निरन्तरता दिने एउटा अन्तिम यात्रा हो। त्यसैले जब तपाईँले आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो लक्ष्यको दायरा बढाउनुहुन्छ, तपाईँले त्यो सँगसँगै आफूलाई पनि शक्तिशाली बनाउनुहुन्छ। अब भन्नुहोस्, तपाईँ के को पछाडि कुदिरहनु भएको छ? सन्तुष्टिका लागि वा शक्तिका लागि? कमेन्टमा बताउनुहोस्। यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.